सम्पूर्ण वेद, उपनिषद, पुराण एवं संहिता आदि शाश्वत शास्त्र जति पनि छन्, शास्त्र वैदिक सनातन शास्त्रलाई तिनै वैदिक सनातन शास्त्र एवं ती वैदिक सनातन शास्त्रहरूका तत्त्ववेत्ता ऋषिजन ऋषिमुनिहरूले तीन भागमा बाँडेका छन् भक्त भागवतहरू। सबैभन्दा महत्त्वपूर्ण त वैदिक ज्ञानका 14 स्रोतहरू प्रख्यात छन्। 4 वेदहरू छन्, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। त्यसैगरी वेदाङ्गहरू छन्, शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण, 6 वेदाङ्गहरू छन्। त्यसैगरी उपाङ्गहरू छन् भक्त भागवतहरू। उपाङ्गमा वेदान्त, मीमांसा, इतिहास, पुराण, इतिहास पुराणमा 18 पुराण, 18 उपपुराण, अनि रामायण, महाभारत आदि ग्रन्थहरू। वेदान्त, मीमांसा, इतिहास, पुराण, उपवेद। उपवेदमा 4 उपवेदहरू छन्, गन्धर्ववेद, आयुर्वेद, स्थापत्यवेद र धनुर्वेद। अनि त्यस पछाडि नीतिशास्त्र, न्यायशास्त्र, धर्मशास्त्र, अर्थशास्त्र, तर्कशास्त्र आदि गरेर वैदिक ज्ञानका 14 स्रोतहरू एवं अनि 64 प्रकारका कलाहरूको सम्बन्धमा शास्त्रमा व्याख्या छ। र यी 14 स्रोतहरू मध्येबाट जो उपाङ्ग अन्तर्गत इतिहास पुराण छन्, इतिहास पुराणलाई गुण भेद अनुसार ती 18 पुराण एवं उपपुराणहरूमा रहेका गुण र भेद अनुसार तिनलाई थप 3 उपवर्गमा विभाजित गरिएको छ। सात्विक वर्ग, तामसिक वर्ग, राजसिक वर्ग गरेर। र जति पनि वैदिक स्रोतहरू छन् भक्त भागवतहरू, वैदिक स्रोत अन्तर्गतका वेद, उपनिषद, पुराण एवं संहिता आदि जति पनि शाश्वत शास्त्रहरू छन् र शाश्वत तन्त्रहरू छन्, आगम तन्त्र आदि अनुसार कलियुगको महामन्त्र तथा तारक ब्रह्म नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो स्वर हरिनामात्मक महामन्त्रको सङ्कीर्तन कलियुगको मुख्य धर्म हो। युगमा, यस युगमा, कलियुगमा जो भगवानको नाम साक्षात भगवत स्वरूप छ भक्त भागवतहरू। अभिन्नत्वम नाम नामिने, नाम नामकारी बहुधा निज सर्वशक्ति, कि भगवान श्रीकृष्णले आफ्नो स्वरूपको पूर्ण मधुर रूप, समस्त गुण, मधुर लीला तथा कृपा आदि समस्त शक्तिहरू यिनै श्रीनाममा, यी श्रीनामलाई भगवानका समस्त स्वरूपका पूर्ण माधुर्य, पूर्ण गुण, समस्त गुणहरू अनि मधुर लीला आदि समस्त शक्तिहरू जति छन् ती सबै यो नाममा पूर्ण रूपले भगवानले भरिदिनु भएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित स्मरणेन काल। नाम नामकारी बहुधा निज सर्वशक्ति, जो भगवानको नाम छ भक्त भागवतहरू, त्यसमा निज सर्वशक्ति, भगवानको सर्वशक्ति छ। सामान्य कुरो भक्त भागवतहरू, यो भौतिक जगतमै पनि हामीले चाहिँ यसो मेयर चिनेका छौँ, सांसद, मन्त्री आदि इत्यादि कोही चिनेका छौँ भनेदेखि नामले कति काम गर्छ भन्ने सम्बन्धमा भक्त भागवतहरू, यदि कसैको सम्बन्ध शिक्षा मन्त्रीसँग सिधै छ भनेदेखि के गर्छौँ हामी? शिक्षा कार्यालयमा वा स्थानीय निकायमा हुने शिक्षा शाखाहरूमा जान्छौँ अनि फलानु मन्त्रीज्यू भनेर नाम लिन्छौँ र काम गराउँछौँ नि, गराउँछौँ। अहिले लकडाउनको बेला छ, हिँडडुल गर्नलाई पास चाहिन्छ अनि प्रहरी अधिकृतहरू, सिडिओहरू चिनजानका छन् भने कति व्यापक दुरुपयोग गर्छौँ नि हामी, कतै कतै सदुपयोग पनि गर्छौँ त्यो नामको। फलानु सर त मेरो आफ्नै मान्छे नि भन्दै नाम लिएर भने यो भौतिक संसारमा जहाँ सबै के छ, क्षणभङ्गुर छ, सबै के छ, नाशवान छ, सबै के छ, भौतिक जगतको स्वभाव के हो, प्रवृत्ति के हो, दुःखालयम अशाश्वतम। एक त यो दुःखालय हो, त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यो अशाश्वत हो। यहाँ शाश्वत केही छैन, परिवर्तनीय छ, सबै कुरा परिवर्तनशील छ। जब यहाँ सबै कुरा परिवर्तनीय छ, आज सिडिओ साहब भएका मान्छे भोलि पूर्व सिडिओ हुन्छन्, अलि पछाडि लास हुन्छन्, सबैमा त्यही लागू हुन्छ। न हिजो हामी त्यो अवस्थामा थियौँ, न भोलि त्यो अवस्थामा हुन्छौँ। हिजोसम्म मन्त्री भएका मान्छे आज पूर्व मन्त्री हुन्छौँ। हिजोसम्म टेर पुछार नलगाउने कसैले नगन्नेहरू पनि आज पदमा पुग्छौँ। तर शाश्वत केही पनि छैन। जब यो शरीर नै शाश्वत छैन, क्षणभङ्गुर छ, मृत्यु अनिश्चित छ। मृत्यु निश्चित छ तर पनि अनिश्चित छ, कहिले आउँछ थाहा छैन। निश्चित छ, पक्का आउँछ, तर अनिश्चित छ, कहिले हुन्छ थाहा छैन, कहिले आउँछ थाहा छैन। भने यस्तो परिवर्तनीय, परिवर्तनशील, अशाश्वत जगतमा रहेका नामहरू प्रयोग गरेर हामीले के के गर्न सक्छौँ भक्त भागवतहरू? कति उटपट्याङ उपद्रो मचाउन सक्छौँ तिनै नामहरू लिएर। भने यहाँ हामी कसका नामका कुरा गर्दैछौँ? साक्षात भगवत स्वरूप भगवान, साक्षात भगवान श्री कृष्ण चन्द्रका नामका कुरा गर्दैछौँ, जो अखिल ब्रह्माण्ड विश्व नायक हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारण। सम्पूर्ण श्लोकमा सबैभन्दा जोड दिएर बुझ्नुपर्ने विषय चाहिँ सर्व कारण कारणम। हामी यी लघु कारणहरू, हामी यी जो यही भौतिक जगत अशाश्वत जगतमा अशाश्वत शरीर धारण गरेका बद्ध जीवहरूको नामले संसारमा यति धेरै कामहरू गर्न सक्छौँ। म त फलानुको मान्छे भन्दा पनि भन्छौँ हामी, त्यहाँ जानुस् अनि मेरो नाम लिनुस्, मेरो नाम लिएपछि काम भइहाल्छ। भक्त भागवतहरू, जब यहाँ यति सहजतापूर्वक कसैको नाम लिएर अशाश्वत नाम, अशाश्वत शरीरधारी बद्ध जीवको नाम लिएर यत्रा यत्रा कार्यहरू हुन सक्छन् भने यहाँ त हामी सर्वकारण कारणम एतेषां सकला पुंसं कृष्णस्तो भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडन्ति युगे युगे। जो युग युगमा सन्तहरूको रक्षा गर्नका लागि आउनुहुन्छ, आफ्ना भक्तहरूको हृदय प्रफुल्लित गराउनका लागि, अनेक लीलाहरू रच्नका लागि मात्र यो जगतमा जो अवतरित हुनुहुन्छ, तर जो स्वयं सर्वकारण कारणम, सबै कारणका पनि कारण हुनुहुन्छ, जो आदि कारण हुनुहुन्छ, यस्ता भगवानको नाम लिनाले जगतमा के के हुन सक्ला? भक्त भागवतहरू, कहिलेकाहीँ हामीलाई प्रश्न उठ्ने गर्छ जब हामीले भन्छौँ नाम नामकारी निज सर्वशक्ति, भगवानका सम्पूर्ण शक्ति भगवत नाममै छन्, त्यसकारण केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति नाम मात्र जप्नाले सर्वसिद्धि हुन्छ, भगवत प्रेम प्राप्त हुन्छ, भगवानका श्री चरण प्राप्त हुन्छन् भनेर हामीले भन्दाखेरि पढ्दाखेरि बडो आश्चर्य लाग्छ। यति सहजतापूर्वक होला र, यस्तो सजिलोसँग होला र? तर हेर्नुहोस् त, जब यही भौतिक जगतमा हामी यी बद्ध जीवहरूका नाम प्रयोग गरेर कति कति कार्य गर्न सकिन्छ भने सबै कारणका पनि आदि कारण परम परमेश्वर परमात्मा अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति भगवान श्री कृष्ण चन्द्रका नामले के के मात्र गर्न सकेला भक्त भागवतहरू। जीवनको उद्देश्य नै नाम आसक्ति हुनु हो, नामप्रति आसक्ति हुनु जीवनको उद्देश्य हो।
कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे।
भगवत स्वरूप, भगवत लीला र भगवत नाम फरक केही पनि छैन। भगवानको स्वरूप स्मरण अनि भगवानको गुण रूप स्मरण र भगवान नाम कीर्तन, भगवानको स्वरूप र भगवत नाम भिन्न केही पनि छैन। अभिन्नत्वम नाम नामिने, नाम र नामी बीचको भिन्नता केही पनि छैन। यद्यपि शास्त्रमा त हामीले देख्न सक्छौँ कि नामी ब्रह्मको तुलनामा, नामी प्रभुको तुलनामा, भगवत स्वरूपको तुलनामा नाम ब्रह्मको कृपा अझ अधिक हुन्छ भक्त भागवतहरू। ती नामी ब्रह्म जो परमात्मा परमेश्वर श्रीकृष्ण चन्द्रको कृपा कटाक्ष होला नहोला, नित्य हरिनामको स्मरणबाट, जपबाट, ध्यानबाट, नामकै ध्यान, नामकै जप, नामकै कीर्तन, नामकै स्मरणबाट भगवत प्राप्ति अवश्य हुन्छ भक्त भागवतहरू। स्वयं भगवान श्रीकृष्ण मायाबद्ध जीवको उद्धारार्थ आफ्ना अहेतुकी कृपावश नामको रूपमा अवतीर्ण हुनुभएको छ। अतएव जो सौभाग्यवान जनहरू छन् श्री हरिनाम परायण सद्गुरुका कृपाले सद्गुरुबाट श्री हरिनाम महामन्त्रको दीक्षा ग्रहण गरेर तत्पश्चात ते हरिनाम महामन्त्रको संकीर्तन संख्यापूर्वक नाम जप कीर्तन जपांशु जप एवं स्मरण आदिद्वारा भागवत आराधना गर्ने गर्छन्। शास्त्र अनुसार कलियुगमा नाम स्मरण या उपांशु जप भन्दा उत्कृष्ट उच्च स्वरले नाम संकीर्तन एवं श्रीनाम जपको महत्ता अधिक बताइएको छ भक्त भागवतहरू शास्त्रमा। कि संख्यापूर्वक हामी यहाँ स्पष्ट हुनुपर्ने विषय छ भक्त भागवतहरू कि कहिलेकाहीँ हामीले प्रश्न सोध्छौँ, हरिनाम जप्नुहुन्छ नि भन्दा, आ गुरुजी नाम मेरो त श्वास श्वासमा नाम छ, नित्य निरन्तर नामकै मात्र चिन्तन गर्छु। त्यो त सही हो, तर कसको नामको चिन्तन के के भनेर गर्छु त्यो महत्त्वपूर्ण हो। हे ल त्यो फलानु त यति फटा, यति काम नलाग्ने, यस्तो त्यस्तो, यसले यसो गरेछ त्यस्तो गरेछ, फलानु गाडी चढेर हिँडेछ, अब भ्रष्टाचार गरेर कमाएको धन छँदैछ, लुटको धनले फुपूको श्राद्ध। स्मरण त नामकै स्मरण हो यो पनि, तर कसको नामको र कुन परिस्थिति कुन अवस्थामा स्मरण हो भन्ने कुरा यस प्रकार होइन भक्त भागवतहरू। हातमा झोली लिएर अनि यसभित्र माला लिएर नित्य निरन्तर झोली माला लिएर संख्यापूर्वक संख्यापूर्वक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, संख्यापूर्वक नाम जप गर्नुपर्छ। संख्यापूर्वक कमसे कम यति संख्यामा कमसे कम 16 माला, 32 माला, 64 माला वा कमसे कम दिनमा 1 लाख नाम जप गर्छु वा कमसे कम दिनमा 3 लाख नाम जप गर्छु। कमसे कम दिनमा 16 माला जप गर्नुहोस् भनेर भनियो। अब 16 माला भन्दा नजप्नुहोस्। 16 माला जपिसकेपछि यसरी यो झोली मालालाई चाहिँ कुनामा पोको पारेर लुकाउने कि अर्को दिन बिहान नभइन्जेलसम्म त भगवानै आए पनि यो माला भेट्नुहुन्न। त्यसरी लुकाउनुहोस् भन्न खोजेको होइन कि कमसेकम 16 मालाको त नियम नै बनाउने, तत्पश्चात त्योभन्दा माथि कति गर्न सकिन्छ त्यो नित्य गर्ने। अब लाग्न सक्छ यो झोली माला नै हातमा किन लिनु पर्यो, यसै नाम जप गर्दै हिँडे हुँदैन, माला नै किन लिनु पर्यो त? यसमा किन यसरी माला नै लिएर हातमा माला नै लगाएर हिँड्नु पर्यो, माला नै हातमा झुन्ड्याएर यसरी जता हिँड्दा पनि किन हिँड्नु पर्यो? यसै नाम मात्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे 24 घन्टा म जपिराख्छु नि हुन्न र? हुन्छ भक्त भागवतहरू। तर यसमा बुझ्नुपर्ने विषय के छ भन्दा यसमा हामीले एकदम ख्याल राख्नुपर्ने विषय के छ भन्दा भक्त भागवतहरू कि यो नाम भनेको, नाम मन्त्र भनेको गोली जस्तो। अब कसैसँग हामीलाई रिस उठ्यो, त्यस पछाडि यति यति गोली बोकेर त्यो बन्दुकका गोली बाटा को कोसँग रिस उठ्यो यसरी गोली हातमा लिँदै झटारो हान्दै गर्छ, लाग्छ पनि निशानामा, अलिअलि दुख्छ पनि होला, तर जुन उद्देश्यले गोली हान्यो नि त्यो उद्देश्य चाहिँ पूर्ति हुन्न। तर अब यो झोली भनेको चाहिँ बन्दुक हो भक्त भागवतहरू, यसमा लोड गरेर अनि गोली हान्यो भने चाहिँ अब त्यो गोली त गोली नै हो, हातले हान्नु र बन्दुकमा हालेर हान्नु त फरक पर्छ नि। त्यस्तै गरी यसै हरिनाम जप्नु हो र यसमा जप्नुमा फरक पर्छ। यसमा जप्नु भनेको चाहिँ एकदम त्यो बन्दुकमा राखेर एकदम निशाना लगाएर अनि प्रहार गर्नु जस्तो हो, एकदम सही निशानामा सही उद्देश्य पूर्ति हुने हिसाबले लाग्छ। अब यसै जप्न पनि ठिक हो, त्यो भनेको चाहिँ अब यति यति गोली चाहिँ गोजीमा बोकेर मान्छे कोसँग रिस उठ्यो त्यसलाई हातले झटारो हान्दै हिँडे जस्तो। यसबाट नामको महिमा कम भएको होइन भक्त भागवतहरू, नामको महिमा त जस्ताको त्यस्तै नै छ। हातले झटारो हानेर गोलीको शक्ति घटेको होइन नि, हाम्रो प्रहार गर्ने शक्ति चाहिँ घटेको हो। त्यस्तै गरी हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यसै जप गऱ्यौँ, यसबाट नामको प्रभाव घटेको होइन, नामको प्रभाव त जतिको त्यति नै छ, तर त्यो प्रभावको सही सही मानेमा सदुपयोग हामीले गर्न नसकेको। त्यसको सही सही मानेमा सदुपयोग गर्नका लागि जसरी गोलीको सही रूपमा त्यसको जो गोलीमा हुने शक्तिको सही प्रदर्शनका लागि वा त्यसको सही शक्तिको फल प्राप्तिका लागि बन्दुकमा हालेर प्रहार गर्न जरुरी छ, त्यस्तै गरी हरिनामको महत्त्व, हरिनामको महिमा त कुनै कसै अवस्था केही गरे पनि त्यसको स्वतन्त्रता र त्यसको सर्वसिद्धि त कम हुँदैन, त्यसको शक्तिमा त कम हुँदैन। तर त्यसबाट हामीले पाउने प्रतिफलमा चाहिँ हाम्रो ग्राह्य शक्ति मालामा जप्दा जति हुन सक्छ भक्त भागवतहरू त्यति यसै जप्दा हुँदैन। यसकारण कमसेकम 16 माला दिनमा चाहिँ त्यो झोली माला लिएर झोलीमा हात हालेर मालामा एक एक पटक गन्दै, एक पटक महामन्त्र भन्दा एक पटक त्यो मालाको दाना सार्दै 108 पटक गरे पछाडि एक माला हुन्छ। 16 माला कमसेकम जप्नै पर्छ। हाम्रा आचार्यहरूले त श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले दिनमा 64 माला पनि नजप्ने त मान्छे नै होइन भन्नुहुन्थ्यो। कि दिनमा 64 माला हरिनाम जपले जसले जप्न सक्दैन त्यसको जीवन खेर गयो, व्यर्थ भयो, यस प्रकार भन्नुहुन्थ्यो। त्यसकारण महामन्त्रको दीक्षा ग्रहण गरेर सङ्कीर्तन सङ्ख्यापूर्वक नामको कीर्तन कलियुगको धर्म हो। जपतो हरिनामानि स्थाने शतगुणाधिक आत्मानञ्च पुनत्युच्चैर जपन श्रोत्रिन पुनाति च। श्री नारदीय पुराणमा आउँछ प्रहलाद महाराजको वाक्य। प्रहलाद महाराजले भन्नुहुन्छ, हरिनाम जपपरायण व्यक्तिको अपेक्षा उच्च स्वरबाट हरिनाम सङ्कीर्तनकारी 100 गुणा श्रेष्ठ छ। यो भक्त प्रवर प्रहलाद महाराजले भन्दै हुनुहुन्थ्यो, जपतो हरिनामानि स्थाने शतगुणाधिक, जसले जप गर्छ हरिनामको, त्यो हरिनामको जप गर्ने व्यक्तिभन्दा उच्च उच्च स्वरले हरिनाम कीर्तनकारी व्यक्ति 100 गुणा श्रेष्ठ छ हरिनाम जप परायण व्यक्तिभन्दा। र किन आत्मा नञ्च, जसले अब हरिनाम परायण व्यक्ति जो नित्य निरन्तर हरिनामको जपमा व्यस्त हुन्छ, त्यो व्यक्तिले आफूलाई पवित्र गर्छ र आफ्नो उद्धार गर्छ। तर पुनात्यु उच्चैर जपन श्रोत्रेन पुनाति छ, जसले उच्च स्वरले जप गर्ने गर्छ, जसले उच्च स्वरले कीर्तन गर्ने गर्छ, त्यो व्यक्तिले स्वयंका साथ साथमा आफ्नो साथ साथमा श्रोताहरूलाई पनि पवित्र गर्छ।